शरीरमा रगतको कमी छ भने यो रातो पुरी चाहिँ हजुरहरूले अवश्य नै बनाएर खानुहोला, किनभने यो पुरी चाहिँ नेचुरल कलरले बनेको हो। यसलाई हामीले बिटरुटबाट बनाएका छौँ। बिटरुटमा प्रशस्त मात्रामा भिटामिन्स, मिनरल्सहरू, फाइबर अनि आइरनहरू हुन्छ, जसले गर्दा हामीलाई रगतको कमी चाहिँ हुन दिँदैन। तर बिटरुट धेरै फाइदाजनक भए पनि यसको स्मेलले गर्दा प्रायः हामीलाई खान चाहिँ मन लाग्दैन। त्यही भएर मैले चाहिँ यसको पुरी बनाएर आफ्नो फ्यामिलीहरूलाई खुवाएकी छु, ताकि उनीहरूलाई कहिले पनि रगतको कमी नहोस् भन्नको लागि। 100% बिटरुटको फाइदा लिन चाहनुहुन्छ भने हजुरहरूले यसलाई चाहिँ सलादको रूपमा नै खानुहोला। तर बच्चाहरूले चाहिँ खान मान्दैनन्, त्यही भएर चाहिँ मैले उनीहरूको लागि भए पनि यो पुरी बनाएर उनीहरूलाई खुवाएकी छु। सुरुमा हामीले बिटरुटलाई मजाले छिलिदिने, त्यसपछि हामीले यसलाई सानसानो पिसेसमा काटिदिने। त्यसपछि यसलाई मिक्सीको जारमा राखेर हामीले चाहिँ यसलाई पिस्नुपर्ने हुन्छ। बिटरुटको स्ट्रङ फ्लेभर नआओस् भन्नको लागि मैले चाहिँ यसमा लसुन र हरियो खुर्सानी पनि एड गर्न जाँदैछु। हजुरहरूले अदुवा पनि राख्न सक्नुहुनेछ। अनि थोरै पानी राखेर हामीले चाहिँ यसलाई मसिनो हुने गरेर पिसिदिने। अब यहाँ चाहिँ मैले आँटा लिएकी छु। आँटामा थोरै नुन राखिदिने। नुन राखेर आँटालाई एकपल्ट मिक्स गरिदिने। त्यसपछि हामी चाहिँ यसमा पिसेर राखेको बिटरुटलाई एड गर्न जाँदैछौँ। बिटरुट पनि हजुरहरूले टोटल नै राख्नुहोला, यसको जुस मात्रै निकालेर यसमा नएड गर्नुहोला। सबै बिटरुट राख्नाले यसमा भएको सबै फाइबरहरू, भिटामिन्सहरू चाहिँ हामीले पाउँछौँ, त्यही भएर। अब यसमा थोरै थोरै पानी राख्दै हामीले चाहिँ यसको पिठो मुछ्ने। पिठो चाहिँ हामीले अलि साह्रो नै गरेर मुछ्नुपर्ने हुन्छ, किनभने हामी यसको पुरी बनाउँदैछौँ। हजुरहरूले यसको परोठा पनि बनाएर खान सक्नुहुनेछ। मैले चाहिँ यसमा एक्स्ट्रा मसलाहरू एड गरेकी छैन। यदि हजुरहरूलाई मसला पुरी खाने मन छ भने यसका साथसाथै हजुरहरूले अरू मसला पनि एड गरेर पिठो चाहिँ मुछ्न सक्नुहुनेछ। पिठोलाई राम्ररी मुछिसकेपछि अब चाहिँ हामी पुरी बनाउन जाँदैछौँ। हजुरहरूले यो पिठोलाई रेस्टमा राखिराख्नु पर्दैन, फटाफट पिठो मुछेर फटाफट बेल्न सक्नुहुनेछ। बेल्नको लागि पनि मैले तेल लिएकी छु। यसरी तेल लगाएर पुरी बेल्नाले तेल चाहिँ हाम्रो कालो हुँदैन, त्यही भएर मैले तेल लगाएर बेलेकी छु। होइन भने सुक्खा पिठो लगाएर बेल्दा नै हुन्छ। पुरी पनि मैले पातलो पातलो गरेर नै बेलेकी छु। म हजुरहरूलाई अर्को पुरी बेलाएर पनि देखाउने छु। यसरी नै हामीले चाहिँ सबै पुरी बेलेर रेडी गरेका छौँ। पुरी चाहिँ मैले पातलो नै बेलेकी छु। ल हेर्नुहोस् त, 4-5वटा मैले पुरी बेलेर भ्याएँ। अब चाहिँ म यसलाई फ्राई गर्न जाँदैछु। हिटलाई चाहिँ हाई नै राख्नु होला। तेल तताउँदाखेरि तेल राम्ररी तातिसकेपछि नै हामीले यसमा पुरी राख्ने अनि फ्राई गर्ने। ल हेर्नुहोस् त, कस्तो मजाले हाम्रो पुरी फुलेको छ। अब यसरी नै बाँकी रहेको पुरीलाई पनि फ्राई गर्ने। पुरी फ्राई गर्दाखेरि हिटलाई हाई अथवा मिडियम गरेर नै फ्राई गर्नुहोला। हाई हिट अथवा मिडियम हिटमा पुरी फ्राई गर्नाले पुरी चाहिँ एकदमै नरम बन्छ। यदि सानो आगो गरेर पुरी फ्राई गर्नुभयो भने पुरी फुल्दा पनि फुल्दैन अनि एकदमै हार्ड पनि हुन्छ। यसरी नै बाँकी रहेका पुरीलाई चाहिँ मैले बनाएर भ्याएँ। यो पुरीबाट चाहिँ बिटरुटको फ्लेभर यानि कि स्मेल कति पनि आउँदैन। हजुरहरूले बच्चाहरूलाई यो पुरी बनाएर अवश्य पनि दिनुहोला, उनीहरूले नि मिठो मानेर खानेछन्। आशा छ हजुरहरूलाई आजको यो बिटरुटको पुरीको रेसिपी मन पर्यो होला भनेर। मन परेमा साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला। फेरि पनि म हजुरहरूको सामु मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर अनि धेरै धेरै धन्यवाद हजुरहरूले भिडियो हेरिदिनु भएकोमा।